बहुत ध्यान दिनुहोस् है, भगवानलाई हामीले प्राप्त गर्ने हो भने के राम्रो हुनुपर्छ? चुल्हा चौका भोजन राम्रो हुनुपर्छ। राधे राधे भनिदिनु न सबै। जसको भान्सा घर ठिक छ त्यो घरमा भगवान आएर बस्नुहुन्छ नि, भन्थेँ मैले। ईश्वरको बास घरको पुजा काेठामा होइन, भान्सा घरमा हुन्छ भगवान। किन? त्यहाँको वातावरणबाट थाहा हुन्छ, पति र पत्नीको स्वभावबाट, त्यहाँ बनेका भोजन, त्यहाँ बनेका प्रसादीहरूबाट थाहा हुन्छ। अब आजकल त भान्सा घरभन्दा बुझ्नुहुन्न होला, किचन भन्नुपर्ने रहेछ, नभए त अलमल्ल पो पर्दो रहेछ नि त ठाउँ। किन किचन भनेको रहेछ थाहा छ? बुढा र बुढीको किचकिच किचकिच हुँदो रहेछ अनि पो किचन भनेको रहेछ। राधे राधे भनिदिनु न एकचोटि सबै। उता बुढा चाहिँलाई प्रेसर आइछ, नुन बढी भयो त्यसै किचकिच। ऊ अर्कोलाई कसैलाई प्रेसर के अरे, अर्को के अरे त्यो चिनी सुगरको डायबिटिज छ, चिनी बढी भयो त्यसै पनि त्यहीँ किचकिच। ल हेर क्याच्याङ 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 हुँदो रहेछ अनि किचन भन्न थाल्यो हौ मान्छेहरूले। क्या राम्रो, यो समयअनुसार इङ्ग्लिसमा पनि फ्याट्ट फ्याट्ट नाम त्यस्तै आउँदो रहेछ। बडा अचम्मै लाग्छ हो मलाई त सुन्दाखेरि पनि नि। अब हेर्नु है, त्यति मात्रै होइन प्यारा भक्तजनहरू, बोले के त भनेर भन्दा भान्सा घरको वातावरण राम्रो हुनुपर्छ। मैले हिजो भने नि, भान्सा घरमा एक त कुचो कहिले ठड्याएर राख्नु हुँदैन, कुचो कहिले यस्तो उँभो ठड्याएर राख्नु हुँदैन, कुचोलाई सुताएर राख्नु पर्दछ एउटा साइडमा। मुख्य नियम यो हो, त्यो पनि बताउनु पर्यो नि त, कसरी भगवान प्राप्त। त्यो घरको वातावरणले नै थाहा हुन्छ। पर कि कुचो सधैँभरि जुन घरमा ठाडो हुन्छ त्यो घरमा के हुन्छ, झगडा हुन्छ, कलह हुने सम्भावना हुन्छ। भान्सा घरमा सकेसम्म बेलुका तपाईँले खाना खाएर भोजन ग्रहण गरेर सबै सुत्न जानुभयो भने पनि किचनमा एउटा कुनै चिजमा पानी भरेको हुनुपर्छ। राधे राधे भनिदिनुहुन्छ। चाहे एउटा गिलासमा पानी भरेर राखिदिनुहोस् रातभरि, होइन, चाहे एउटा गाग्री होस् जे होस्, त्यस पानी खा भान्सा घरमा एउटा चाहिँ उसमा एउटा उसमा चाहिँ गाग्रीमा अथवा गिलासमा अथवा जगमा रातभरि पानी राखिदिनु भयो त्यो घरमा बडा राम्रो हुन्छ, भगवान आएर बस्नुहुन्छ, अन्नपूर्णा माता आएर बस्नुहुन्छ। दोस्रो नियम यो। र तेस्रो नियम त मैले हिजो भने एउटा, फेरि एकचोटि सुनाऊ। यदि चुलो निभेको छ भने रित्तो भाँडो बसाउनु हुँदैन। निभेको चुलोमा बलिरहेको छ भने ठिक छ, अथवा दुध छ दही छ भने फेरि राख्दा हुन्छ, निभेकै चुलो छ भने पनि। तर रातभरि तपाईँले राख्ने हो भने यदि चुलो निभेको छ भने खाली भाँडा कराईहरू त्यो चुलामाथि राख्नु हुँदैन। तेस्रो नियम यो। र सधैँ घरमा प्रत्येक दिन, अब कुनै दिन अप्ठ्यारो पऱ्यो साह्रो पऱ्यो सकिएन भने ठिकै छ, तर सधैँभरि आफ्नो घरमा राति भाँडाकुँडाहरू हामीले जुठो राख्यौँ, सधैँभरि नै जुठो हुन थाल्यो भने त्यो घरमा पनि सहर रहँदैन, बिरामी भइराख्ने, कुइना दुखिराख्ने, घुँडा दुखिराख्ने हुन्छ। र यदि तपाईँका पक्का मार्बलका घरहरू छन् भने घरको जुन भान्सा घरको जुन धारो हुन्छ त्यो पानी चुहिने खालको त पा त त त चुहिरहन्छ नि कसैका धाराबाट, त्यो पानी चुहिने छ भने त्यो बन्द गरिदिइहाल्नु। अनि पत्नीले पकाएर दिएको पतिले पनि प्रसन्न भएर खाइदिने, अनि पतिले खाइसके पछाडि पत्नीले जुन बनाएर दिएको हुन्छ त्यसको पनि प्रशंसा गरिदिने। राधे राधे भनिदिनु न। आमा दिदीबहिनीहरू कम्ती खुसी हुनु भएन, किन भरे बुढाले thank you भनिदिन्छन् भनेर, अरू के हो र, होइन? वास्तवमा हो नि त हौ, दुनियाँमा एउटा कन्चेले नचिनेकी मान्छेले पानी दियो भने चाहिँ लोग्ने मान्छेहरू thank you भन्दै हिँड्छन्। बिचरा हात पोली पोली, हात डढाई डढाई, कराई तताई तताई, आफ्नो हात कतिचोटि पोली पोली बुढा चाहिँलाई खुवाएको हुन्छ, कहिले धन्यवाद पनि भन्दैन, रिस उठेर आउँदैन भित्रैबाट। कहिले कहिले त मिठो बनाइछ भनेर प्रशंसा गरिदिनु नि, भोलिपल्ट झन् मिठो खान पाउँछ त्यो बुढो चाहिँले, थाहै छैन त्यसलाई। अर्कालाई धन्यवाद दिने साटो आफूले घरमा पकाएका व्यक्तिहरूलाई पनि धन्यवाद दिनु, भोजनको प्रशंसा गर्नु, प्रसन्न भएर खाइदिनु। त्यो घरको वातावरण नै के हुन्छ, उनीहरूले खाएको अन्न स्वभावले नै उनीहरूको मस्तिष्कमा परमात्मा आएर बस्ने खालको भाव बनाइदिन्छ। के चाहियो?